सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Pandit, changing the way of learning. आजको भिडियो तपाईहरुको आरसीसी मै रहेको छ। यो हाम्रो फोर्थ भिडियो हुनेछ। यो भन्दा अघिको लेक्चरमा हामीले वर्किङ स्टेट मेथडबाट जति पनि थ्योरी थियो अनि न्युमेरिकलहरू थियो, त्यो हामीले पढिसक्यौँ। अझै म न्युमेरिकल लिएर आउनेछु वर्किङ स्टेट मेथडमा, त्यो पछिको कुरा हो। त आजको भिडियो हाम्रो लिमिट स्टेट मेथडमा हामी के कुराको बारेमा एनालाइसिस गर्छौँ त, कस्तो प्रकारको थ्योरी रहेको छ, त्यसको बारेमा आज हामी पढ्नेछौँ। त्यही भएर यो भिडियो पनि लामो हुनेछ, सुरुदेखि अन्तसम्म यो भिडियो हेर्दै गर्नुहोस्। ल त आजको भिडियो हामी सुरु गरौँ। अब आरसीसी डिजाइनमा वर्किङ स्टेट मेथड हुँदा हुँदै पनि हामीले लिमिट स्टेट मेथडलाई किन अपनाउँछौँ त, त्यो पहिला सबभन्दा कुरा बुझ्नु पर्यो। वर्किङ स्टेट मेथडमा जुन मैले के भनेको थिएँ कि एउटा हामीले कुनै पनि स्ट्रक्चरको डिजाइन गर्छौँ, त्यसमा रेनफोर्स कंक्रिट सबै मिलाएर हामी डिजाइन गर्छौँ। त्यसमा हामीले कस्तो प्रकारको लोडहरू डिजाइन गरेका थियौँ? त्यसमा हामीले सर्भिस लोड डिजाइन गरेका थियौँ। Service load means working load. त्यसमा कुनै पनि फ्याक्टरले मल्टिप्लाई भएको थियो? थिएन, पक्कै पनि त्यसमा हुँदैन। मिन्स जति लोड यो धान्न सक्छ नि त्यो स्ट्रक्चर, त्यतिकै लोड धान्नको लागि यो हामीले स्ट्रक्चर बनाएका हुन्छ, त्यस पनि डिजाइन पनि गरेका हुन्छ। मिन्स यो मानौ हामीले 500 किलोमिटरको लागि कुनै पनि स्ट्रक्चर यदि हामीले के डिजाइन गर्यो भने अनि 600 किलोमिटरको फोर्स त्यसमा गयो। मिन्स हाम्रो घरमा जति पनि सामान अटाउँछ नि, मान्छे लगाएर, डेड लोड लगाएर त्यो 500 किलोमिटरको लागि हामीले त्यो फोर्स यो स्ट्रक्चर डिजाइन गर्यौँ। तर त्यसमा हाम्रो कुनै रिलेटिभ्स आइदियो, अझै के कुरा त्यसमा लोडिङ गर्नु पर्यो भने मानव 600 किलोमिटर हुन जान्छ। अब 600 किलोमिटर हुँदाखेरि त अब त यो त 500 को लागि मात्र डिजाइन भएको छ, 600 हुँदाखेरि त पक्कै यो के हुन जान्छ? कोलाप्स हुन जान्छ। त कोलाप्समा हाम्रो लागि स्ट्रक्चर चाहियो? चाहिएन, पक्कै पनि चाहिएन। मिन्स हाम्रो फ्युचरमा पनि अलिक बढी लोड धान्ने होस् हाम्रो स्ट्रक्चर, त्यसको के मध्यनजर राखेर हामी त्यो के गर्नु पर्यो? बनाउनु पर्यो। वर्किङ स्टेट मेथड त्यसको लागि एप्लिकेबल छैन कि फ्युचरमा पनि हामी लोड धान्न सक्छौँ को लागि, त्यसको लागि यो वर्किङ स्टेट मेथड छैन। अब लिमिट स्टेट मेथडमा हाम्रो जति पनि लोड लागिरहेको छ नि, वर्किङ लोड, तत्कालको लोड कति छ, त्यो लोडमा हामीले एउटा फ्याक्टरले मल्टिप्लाई गरेर अनि फ्युचरमा कति पनि लोड अल्टिमेट कति जान सक्छन् लोड भनेको हाम्रो यो स्ट्रक्चर अल्टिमेट कतिसम्म धान्न सक्छन् यो स्ट्रक्चर, त्यसको लागि पनि हामी डिजाइन गर्छौँ। त्यही भएर वर्किङ स्टेट मेथड अलिक कोलाप्समा त्यसमा बढी सम्भावना भएको कारणले गर्दा वो लिमिट स्टेट मेथड ल्यायो। त्यसमा हामीले फ्युचरमा पनि जति पनि एडहरू, सामानहरू एड त्यसमा गरिन्छ नि, त्यति पनि मिन्स एक्स्ट्रा एक्स्ट्रा लोडिङहरू पनि हामीले लिमिट स्टेट मेथडबाट डिजाइन गर्न सक्छौँ। त्यस भएर हामीले लिमिट स्टेट मेथड ल्यायो। अब वर्किङ स्टेट मेथड कामको कहाँ कहाँ छ त, त्यो पहिला बुझ्नु पर्यो। यसको लिमिट कहाँ कहाँ छ? जस्तै हाम्रो वाटर ट्याङ्कहरू हुन्छ, चिम्नीहरू हुन्छ। त वाटर ट्याङ्क जुन हामी बनाउँछौँ नि, त्यसमा त मान्छेहरू खासै अरू केही कुरा जति हाम्रो डिजाइन गरेको हुन्छ त्यो भन्दा बढी त लोडहरू हामी त त्यसमा राख्न त जाँदैनौँ नि, मान्छेहरू त्यहाँ त जाँदैन। त्यही भएर यो चिम्नीहरूमा, वाटर ट्याङ्कहरूमा प्रायः जसो वर्किङ स्टेट मेथडबाट त्यस्तो प्रकारको आरसीसी स्ट्रक्चरहरू डिजाइन भएको हुन्छ। एलसिएम किन आयो तपाईँले बुझ्नुभयो। अब एलसिएम को बारेमा हामीले पढ्नु पर्यो। त लिमिट स्टेट मेथडमा खासमा हामीले यसमा दुईवटा कुरालाई हामीले मध्यनजर गरेर हामीले के आरसीसीमा यसले स्ट्रक्चरहरू डिजाइन गर्नुपर्ने हुन्छ। त दुईवटा कुरा के के हो यहाँ हेर्नुहोस्, limit state of collapse, limit state of serviceability. अब यो कुरा बुझ्नु पर्यो। यहाँ हेर्नुहोस्, लिमिट स्टेट भनेको यसले आफै के गरिरहेको छ, डिनोट गरिरहेको छ कि कुनै पनि कुरा लिमिट, कति लिमिटसम्म जाने हो त्यो कुरा। यदि हाम्रो कुनै पनि स्ट्रक्चर लिमिट स्टेटभन्दा बढी यदि गइदियो भने त्यो स्ट्रक्चर कहिले पनि अनयुजेबल हुन जान्छ। के? अनयुजेबल। आफ्नो लिमिट स्टेटभन्दा बढी यदि गइदियो भने त्यो स्ट्रक्चर भनेको अनयुजेबल हुन जान्छ, कोलाप्स हुन जान्छन्। त लिमिट स्टेटमा डिजाइन गर्दाखेरि हाम्रो स्ट्रक्चरहरू कोलाप्स पनि हुन्छन् अनि हाम्रो स्ट्रक्चर हामीलाई सर्भिस प्रोभाइड गरिरहेको छ नि, यो सर्भिसलाई मैले छोटो गरेर यसरी लेख्दाखेरि के हुन जान्छन्? Service plus ability. त पहिला कोलाप्सको बारेमा हेरौँ। कोलाप्स हाम्रो स्ट्रक्चर के कुराले हुन जान्छ त भनेको आफ्नो लिमिट, कुनै पनि स्ट्रक्चर आफ्नो लिमिटबाट बढी के अरे कोलाप्स हुनको लागि हाम्रो के के फ्याक्टरले यहाँ इफेक्ट पार्दो रहेछ त, त्यो पहिला हामीले हेर्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, हाम्रो कम्प्रेसन फोर्स यदि बढी लगाइदियो भने, भनेको स्ट्रक्चरमा बढी आइदियो भने हाम्रो कोलाप्स हुन जान्छन्।
त्यसपछि हाम्रो हुन जान्छ टर्सन त्यसमा बढी प्रोभाइड भयो भने अझै के हुन जान्छन्, सियर त्यसमा बढी हुन जान्छन्। अनि त्यसपछि हाम्रो फ्लेक्चर बेन्डिङ। यो मेनली चारवटा कुरा यदि बढी हाम्रो कुनै पनि स्ट्रक्चरमा भइदियो भने त्यो स्ट्रक्चर डाइरेक्टली कोल्याप्स हुन जान्छ। त हामीले स्ट्रक्चर डिजाइन गर्दाखेरि यो दुईवटा कुरालाई हामीले डिजाइनमा राखेर हामीले स्ट्रक्चर डिजाइन गर्नुपर्ने हुन्छ, कुनै पनि बिमको, टर्सनहरूको अथवा स्लेबहरूको। सरी, लिमिट स्टेटमा सर्भिसेबिलिटी। अब यहाँ हेर्नुहोस्, सर्भिसेबिलिटी हाम्रो स्ट्रक्चर हामीले सर्भिस प्रोभाइड गरिरहेको छौँ। त त्यो सर्भिस भनेको जब यो समाप्त हुन्छ नि सर्भिस, यो यसमा टाइम लाग्छ भनेको 50 साल 60 साल पनि लाग्न सक्छ सर्भिस हामीले दिँदा दिँदा दिँदै। त कुनै पनि लोड वस्तुमा लोड लगाउँदाखेरि त्यसमा त डिफ्लेक्सन त हुन जान्छ। यदि धेरै दिनसम्म नै हामीले लोड लगायो भने त डिफ्लेक्सन त बढी हुन जान्छ। डिफ्लेक्सन भएपछि त एक न एक दिन त क्रेकहरू त डेभलप हुन्छ नि। अब क्रेक डेभलप भइसकेपछि कुनै स्ट्रक्चरले त हामीलाई सर्भिस प्रोभाइड गर्छ? गर्दैन, पक्कै पनि गर्दैन। हामीले त्यसलाई मर्मत गर्नुपर्छ। त्यो सर्भिसेबिलिटीलाई एकदम लिमिट स्टेटमा पुर्याउने भन्ने कस्तो प्रकारको फ्याक्टर रहेको छ त, त्यो अब हामीले हेरौँ। यसमा इफेक्ट पार्ने कुराहरू के के रहेको छ यहाँ हेरौँ। सबभन्दा पहिला यहाँ हुन जान्छन् हाम्रो जति पनि हाम्रो फोर्सहरू लाग्यो त्यहाँ डिफ्लेक्सन हुन जान्छन्। त्यसपछि हाम्रो हुन जान्छन् क्रेकिङ, क्रिपिङको कारणले गर्दा हाम्रो क्रेकिङ त्यहाँ डेभलप हुन जान्छन्। त्यसपछि हाम्रो हुन जान्छ जस्तै अर्थ क्विक भाइब्रेसनहरू आयो, त्यहाँ त्यो भाइब्रेसनको कारणले गर्दा पनि हाम्रो त्यो स्ट्रक्चरले सर्भिस प्रोभाइड गर्न सक्दैन। त्यसपछि हुन जान्छन् हाम्रो कोरोसन, खिया लाग्यो पनि त हाम्रो सर्भिसहरू के हुन जान्छ, समाप्त हुन जान्छ। त्यो यति कुराले हामीलाई लिमिट स्टेट मेथडमा डिजाइन गर्दाखेरि विभिन्न प्रकारको स्ट्रक्चरहरू जस्तै हाम्रो बिमहरू हुन जान्छन्, त्यहाँ स्लेबहरू हुन जान्छन्, त्यो स्ट्रक्चरलाई हामीले फ्युचरमा पनि हामीले त्यो बढी लोड धान्न पर्यो भने लगाउनको लागि, हामीले बढी लोड धान्न लगाउनको लागि यो limit state of the collapse, limit state of the सर्भिसेबिलिटीलाई हामीले मध्यनजर राखेर हामीले के गर्नु पर्यो, त्यो स्ट्रक्चरलाई डिजाइन गर्नु पर्यो। यो हाम्रो लिमिट स्टेट मेथड रहेको छ। त्यसपछि हाम्रो के छ कि वर्किङ स्टेट मेथड जुन हामीले पढ्यौँ नि, अनि लिमिट स्टेट मेथड अब जुन हामीले पढिरहेका छौँ भनेको किन हामीले वर्किङ स्टेट मेथडलाई त्यो पछाडि छोडिरहेका छौँ त, कि कस्तो प्रकारको लोडिङहरूको कारणले गर्दा त्यसमा हामीले लिमिट स्टेट मेथड भनेको वर्किङ स्टेट मेथडभन्दा के छ, राम्रो छ, त त्यहाँ हामीले हेर्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, डब्लुएसएममा र लिमिट स्टेट मेथडमा के गरेका थियौँ? डब्लुएसएम मेथडमा जति पनि कुराको हामीले एनालाइसिस गरेका थियौँ नि, त्यो भनेको हाम्रो स्ट्रेस ब्लक एनालाइसिस थियो। भनेको स्ट्रेसलाई हामीले मेन पार्ट राखेर एनालाइसिस गरेका थियौँ। तर यसमा भनेको हामीले स्ट्रेन ब्लक पार्टलाई हामी के गर्छौँ, एनालाइसिस गर्छौँ। यो हाम्रो स्ट्रेन, यो हाम्रो के स्ट्रेस, यसरी। अब यसमा जुन लोड लगाएका थियौँ नि वर्किङ स्टेट मेथडमा, हामीले डिजाइन अफ स्टिलमा पनि पढेका थियौँ कि वर्किङ स्टेट मेथडमा जुन लोड हाम्रो आउँछ नि, एक्चुअल लोड जुन आइरहेको छ स्ट्रक्चरमा, त्यही लोडलाई हामीले मध्यनजर राखेर क्यालकुलेसन गर्थ्यौँ। त्यो मिन्स यहाँ जुन लोड लागिरहेको छ त्यसलाई हामीले वर्किङ लोड और त्यसलाई हामीले सर्भिस लोड पनि हामी भन्छौँ, जुन एक्चुअल लोड हुन जान्छ। तर जुन एलएसएम मेथडमा जुन हामीले डिजाइन गर्छ नि, त्यसमा भनेको यो एक्चुअल लोड जुन हुन्छ त्यो र फ्युचरमा कति लोड हामीले अल्टिमेट लोड कतिसम्म लगाउन सक्छ त, त्यो लोड हामीले मध्यनजर राखेर के डिजाइन गर्छौँ एलएसएम मेथडमा। त यो वर्किङ मेथडमा यसरी working method plus partially safety फ्याक्टरले multiply गरेर हामीले लगाउँछौँ। त यो लोडलाई हामीले मल्टिप्लाई गरिसकेपछि कुन लोड भन्ने हो, अल्टिमेट लोड भन्ने हो, अल्टिमेट लोड। अब यसमा हामीले जुन टोटल, यसमा हामीले जुन फ्याक्टर अफ सेफ्टी जुन एप्लाई गरेका थियौँ त्यो कुन थियो, टोटल फ्याक्टर अफ सेफ्टी थियो। तर यसमा जुन हामीले एप्लाई गर्छौँ नि त्यो भनेको पार्सियल फ्याक्टर अफ सेफ्टी थियो। अब हामीले डब्लुएसएम मेथडमा कङ्क्रिट, यहाँ सिसिटीको अर्थ कङ्क्रिट बुझ्नु, स्टिल, यो त स्टिलमा जुन हामीले के गरेका थियौँ, total factor of safety apply गरेका थियौँ, कति एप्लाई गरेका थियौँ, 3 गरेका थियौँ। अनि स्टिलमा कति गरेका थियौँ, वान पोइन्ट के अरे एट सिक्स यतिकै के हो अलि म बिर्सेँ। अनि एलएसएम मेथडमा अब जुन हामीले पार्सियल सेफ्टीको जुन एप्लाई गर्छौँ नि त्यो भनेको के हुन जान्छन्, कङ्क्रिटको केसमा 1.5 हुन जान्छन् अनि स्टिलको केसमा 1.15 हुन जान्छन्, याद राख्नुहोस्।
अब स्टिलको कम कङ्क्रिटको बढी किन भयो त हामीले बुझ्नु पर्यो। जस्तै अब हाम्रो स्टिल भनेको त म्यानुफ्याक्चर कम्पनीबाट त्यहाँ त मसिनले बनाउँछ नि, मसिनले मेनुअली तरिकाले बनाउँदाखेरि त्यहाँ इरर भनेको एकदम इरर लेस हुन्छ, भनेको धेरै इरर हुँदैन, एकदम 99% सम्म इरर हुँदैन, 1% सम्म इरर हामीले मान्न सक्छौँ। त त्यहाँ इरर कम भएको कारणले गर्दा यसको सेफ्टी अफ फ्याक्टर भनेको दुवै केसमा हामीले कम लिएका छौँ। तर कङ्क्रिटको केसमा यसमा पनि वर्किङ स्ट्रेन्थ त कम छ, तर यो भन्दा त बढी छ नि, 1.15 यो। त कङ्क्रिटको केसमा किन बढी भयो? कङ्क्रिटको केसमा हामीले साइटहरूमा कुनै घरहरू डिजाइन गर्दाखेरि, के अरे बिमहरू डिजाइन गर्दाखेरि त्यहाँ त मान्छेले मेनुअली तरिकाले गरिरहेको हुन्छ। त्यो मान्छेले मेनुअली तरिकाले गर्दाखेरि कङ्क्रिटको रेसियो, वाटरको रेसियो, अरू कुराहरूको भोइडहरू पनि धेरै हुन सक्छ नि त। त मेनुअली तरिकाले गर्दाखेरि त्यहाँ इरर धेरै भएको कारणले गर्दा हामीले फ्याक्टर अफ सेफ्टी भनेको कङ्क्रिटको केसमा अलिक बढी नै राख्छौँ स्टिलभन्दा। त यहाँसम्म त कुरा मजाले बुझ्नुभयो। अब यहाँ तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङको कुरा के रहेको छ, यहाँ हेर्नुहोस्, हामीले स्टिलको जुन स्ट्रेन्थ लिन्छौँ नि त्यो भनेको के हो? यिल्डिङ स्ट्रेन्थ अफ हामीले स्टिल लिन्छौँ, जुन हाम्रो स्टिलको लागि के लिन्थ्यौँ हामीले एफवाई लिन्छौँ। कति 250 को छ कि 415 को छ, कति खालको छ स्टिल, त्यो हामीले त्यस्तो प्रकारको एफवाई लिन्थ्यौँ। तर यहाँ अब हामीले एफवाई त लिन्छौँ, अब एफवाईमा पनि हामीले त्यसको त त्यतिसम्म हाम्रो म्यानुफ्याक्चर कम्पनीबाट बनेर आउँदाखेरि त्यति हुन्छ, एफवाई भनेको 250 हुँदाखेरि 250 न्युटन पर एमएम स्क्वायर लिन्छ नि। तर अब हामीले डिजाइन गर्दाखेरि पार्सियल सेफ्टी फ्याक्टरले हामीले के गर्नुपर्छ, यसलाई डिभाइड गर्नुपर्छ। त डिजाइन स्ट्रेन्थ अफ स्टिल कति हुन जान्छ? डिजाइन स्ट्रेन्थ अफ स्टिल भनेको हामीले यहाँ एलएसएम को कुरा मैले गर्दैछु, याद राख्नुहोस्, पार्सियली सेफ्टी फ्याक्टर। अब पार्सियली सेफ्टी फ्याक्टर कति हो मैले अहिले नै भनिदिएँ, FY divide by 1.15। यसलाई हामीले गर्दाखेरि यति हुन जान्छ नि हाम्रो के स्ट्रेन्थ। अब एउटा हाम्रो इन्ट्रेस्टिङ कुरा के रहेको छ डिजाइन स्ट्रेन्थ एन्ड डिजाइन लोडको बारेमा। जस्तै अब हाम्रो के छ, स्टिलको लागि हाम्रो फ्याक्ट्रीबाट बनेर आएको हुन्छ जति पनि ग्रेडहरू हुन्छ, FE 250, 415, 500 जुन ग्रेडको हुन्छ नि हाम्रो स्टिलहरू एफई वाला, त मानव 250 वाला यदि हाम्रो लिएको छ जुन, त्यसलाई हामी के भन्छौँ, एफवाई यिल्डिङ स्ट्रेन्थ भन्छौँ होइन। त यो फ्याक्ट्रीबाट जुन आएको हुन्छ नि त्यो स्ट्रेन्थ नराखेर त्यसमा हामीले पार्सियली फ्याक्ट्री सेफ्टीलाई डिभाइड गरेर हाम्रो जति पनि आएको हुन्छ नि त्यसलाई हामीले एउटा डिजाइन कम्प्रेसिभ स्ट्रेन्थको रूपमा हामीले त्यसलाई मान्छौँ। त यसमा हामीले के गर्छौँ, पार्सियली सेफ्टी फ्याक्टरले हामीले डिभाइड गर्छौँ। पार्सियली सेफ्टी फ्याक्टरले हाम्रो स्टिलको केसमा डिभाइड गर्दाखेरि कति हुन जान्छ, 0.87 एफवाई हुन जान्छ। त यो हाम्रो के भयो, डिजाइन स्ट्रेन्थ अफ हाम्रो स्टिल हुन जान्छ यति। अब डिजाइन स्ट्रेन्थ अफ the हाम्रो कङ्क्रिटको केसमा हामीले राख्नु पर्दाखेरि यहाँ मैले के लेखेँ, कङ्क्रिट लेखेँ। कङ्क्रिटको केसमा जस्तै हाम्रो M20 को के छ, कङ्क्रिट छ। त M20 भनेको यहाँ कति हुन जान्छ, यो हाम्रो S characteristics strength of the के कङ्क्रिट, जसलाई हामीले एफसिके मान्छौँ। त एफसिके 20 भनेको त यो M20 छ नि, यो त हामीले के ल्याबमा बनाएर हामीले प्रिपेयर गरेको त्यति बेलाको हाम्रो सबै रेसियो हो एग्रिगेट, सिमेन्ट अनि वाटरको, यो त हामीलाई थाहा छ कङ्क्रिटमा बनाउने बेलाको। तर यहाँ जुन हामीले डिजाइन स्ट्रेन्थ अफ the जुन कङ्क्रिट लिन्छौँ नि त्यो भनेको यसको हामीले 67% अथवा 60% मात्र लिन्छौँ डिजाइन गर्ने बेलामा, याद राख्नुहोस्। त यहाँ 0.67 हाम्रो एफसिके हुन जान्छ। यति हाम्रो भएको के स्ट्रेन्थ। तर अब हामीले वास्तवमा डिजाइन गर्दाखेरि हामीले यसमा पार्सियली सेफ्टी फ्याक्टर डिजाइन गरेर अब हाम्रो स्ट्रेन्थ हुन जान्छ, जुन भनेको हाम्रो के हुन जान्छ, पार्सियली सेफ्टी फ्याक्टर। त कङ्क्रिटको केसमा कति हुन जान्छ, एफसिके 1.5। त यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको 0 पोइन्ट एफसिके हुन जान्छन्। यो हाम्रो के भएको डिजाइन स्ट्रेन्थ अफ कङ्क्रिट यति। त यहाँ बुझ्नुपर्ने के कुरा हो, मैले तपाईँलाई भनिसकेँ कि यो 0.67 भनेको हामीले 60% मात्र हामीले किन लियौँ, किनकि हामीले के बनाएको थियौँ, यो क्युब एउटा छ, क्युब हाम्रो 150 इन्टु 150 इन्टु 150 को हामीले ल्याबमा के गर्थ्यौँ, यसको स्ट्रेन्थ हामीले चेक गर्थ्यौँ कङ्क्रिट बनाएर। त यो कङ्क्रिट बनाउँदाखेरि जस्तै हामीले M20 को यहाँ कङ्क्रिट बनायो, एम ग्रेड 20 को हामीले कङ्क्रिट बनायो, यो 20 भनेको हाम्रो एफसीके रहेको छ, भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ रहेको छ। तर यो हामीले ल्याबमा बनाउँदाखेरि त फुल्ली प्रिपेयरको साथ हामीले इरर नहोस् भनेर हामीले बनाएका हुन्छौँ। तर हामीले साइटमा प्रयोग गर्दाखेरि, हामीले कन्स्ट्रक्सन साइटमा हामीले प्रयोग गर्दाखेरि यो त्यतिकै स्ट्रेन्थ दिँदाखेरि अलि हाम्रो स्ट्रक्चर भनेको कम डिजाइनमा हुन जान्छ, भनेको त्यो फुल्ली स्ट्रेन्थ त्यति बेला हामीलाई हुँदैन। किनकि हामीले साइटमा जुन हामीले बनाएका हुन्छ नि, त्यो विभिन्न सेपमा हामीले बनाएका हुन्छ। कुनै बेला रेक्टेङ्गल हुन जान्छ, कुनै बेला हाम्रो के हुन जान्छ, सर्कुलर टाइपको हामीले स्ट्रक्चरमा के गरेका हुन्छ, आरसिसी हामीले फुलअप गरेका हुन्छ। त यो सेप फ्याक्टरको कारणले गर्दा यहाँ M20 concrete हामीले के ल्याबमा बनाए पनि त्यसको हामीले 60% हामीले क्यारेक्टरिस्टिक मात्र लिन्छौँ। अनि त्यसमा हामीले design strength of the concrete बनाउँदाखेरि फेरि पार्सियली फ्याक्टरले हामीले डिभाइड गरेर हाम्रो फाइनल भनेको डिजाइन स्ट्रेन्थ कति हुन जान्छ, न्युमेरिकल बनाउँदाखेरि 0.45 एफसीके हुन जान्छन्। यो स्ट्रेन्थको कुरा भयो। अब यो मेन काम के भयो कि सेप फ्याक्टरको कारणले गर्दा हामीले यति मात्र लियौँ। अब लोडको कुरा गर्दाखेरि हामीले अल्टिमेट लोड हामीले यसमा लिन्छौँ। कसरी लिन्छौँ त? हाम्रो वर्किङ लोड छ, त्यो working load into partially safety फ्याक्टरले हामीले के गर्छौँ, यसमा मल्टिप्लाई गर्छौँ। वर्किङ लोड भनेको अहिले तत्कालै हामीलाई इक्जाममा दिएको हुन्छ नि, क्वेसनहरूमा कति लोड दिएको हुन्छ, मानौ वर्किङ लोड दिएको छ अथवा सर्भिस लोड दिएको छ। त यो अहिले जुन हाम्रो रियल लाइफमा लागिरहेको लोड छ भनेको त्यो लोड यो भएको कति धान्न सक्छन्। तर यो एलएसएम मेथडको एउटा सबभन्दा फाइदा के हो कि यसमा हामीले फ्युचरमा कति लोडसम्म यसले धान्न सक्छन् त हाम्रो स्ट्रक्चर। त्यसमा हामीले मानौ वर्किङ लोड 100 किलोन्युटनको छ भने त्यसमा फ्युचरमा धान्न सक्ने लोड हामी कति बनाउँछ, 1.5 ले यसलाई मल्टिप्लाई गरेर हामीले यसलाई बनाउँछौँ। यो हाम्रो टोटल लोड कति हाम्रो धान्न सक्ने भयो स्ट्रक्चर, 150 किलोन्युटनको फोर्स धान्न सक्ने भयो। त हामीले डिजाइन लोड कति दियौँ यसमा, design load, design ultimate load पनि तपाईँ दिन सक्नुहुन्छ, working load into partially factor safety, यति हाम्रो यतिसम्म हुने भएको। अब यहाँ यो कुरामा, यो सबैमा, यसमा र यसमा अब हामी बुझ्नु पर्यो मेन कुरा यो हो लिमिट स्टेट मेथडको। हेर्नुहोस्, हाम्रो रियल लोड रहेको छ यति, तर हामीले मल्टिप्लाई गरेर यतिसम्मको लोड हामीले धान्न सक्ने बनायो। तर डब्लुएसएम मेथडमा त्यति त्यो थिएन। अनि फेरि हाम्रो मेन भनेको त क्यापासिटी भनेको त यो एफसीके रहेको छ नि, यसको वास्तविक स्ट्रेन्थ भनेको एफसीके रहेको छ, तर हामी कमै भएर एजुम गरेछौँ। त्यो मिन्स कमै स्ट्रेन्थमा हामीले यति लोड धान्न सक्ने क्षमता भएको हामीले आफ्नो स्ट्रक्चर बनायो। मिन्स हामीले योभन्दा पनि बढी यदि लोड लगायो अथवा आयो कुनै पनि फ्युचरमा, त यसको स्ट्रेन्थ त मजाले बढी त छँदैछ नि, हामीले यति मात्र एजुम गरेका छौँ। त भनेको बढी लोड भए तापनि यसले स्ट्रेन्थ बियर गर्न सक्छन्। मिन्स हामीले एक फाइदा के भयो कि लोड बढी हाम्रो धान्न सक्ने क्षमता भयो, अनि कमै लोड, कमै स्ट्रेन्थमा हामीले बढी लोड यसलाई लगाउन सक्छौँ, बढी लोड आए पनि यसले धान्न सक्छन्। त यो दुईवटा मेन फाइदा भएको कारणले गर्दा हामीले एलएसएम मेथडलाई हामीले बढी मान्यता प्रिफर गरेका छौँ डब्लुएसएम मेथडबाट। यो कुरा मजाले बुझ्नुहोस्, यही मेन इम्पोर्टेन्ट भनेको त्यही हो। अब यहाँ जुन लोडहरू आइरहेको छ त्यो लोड हाम्रो रियल लाइफमा भेरियस प्रकारको हुन सक्छन्। त त्यो कुन कुन लोड हो त्यो अनुसारको हाम्रो partially safety factor very very हुन जान्छन्। सबभन्दा पहिला मैले यहाँ के लेख्न चाहे, डेड लोड। यहाँ हेर्नुहोस्, डेड लोड। अब डेड लोड भनेको के हो तपाईँले मजासँग बुझ्नुहुन्छ। हाम्रो आरसिसीको स्ट्रक्चर नै भनेको त्यसमा हेभी लोड हुन जान्छ, हेभी लोड भएको नै डेड लोड हुन जान्छ, त्यो आरसिसी सेल्फ वेट हुन जान्छ। अनि त्यसपछि हाम्रो हुन जान्छ एउटा के, लाइभ लोड। लाइभ लोड भनेको हाम्रो त्यो स्ट्रक्चरमा कति मान्छे आयो, कति मान्छे ओहोरदोहोर भइरहेको छ, फर्निचरहरू कति छ त्यहाँ, जुनसुकै पनि हाम्रो जुन non living things plus living things कति हाम्रो ओहोरदोहोर भइरहेको छ हाम्रो स्ट्रक्चरमाथि, त्यो भनेको हाम्रो लाइभ लोड हुन जान्छ। अनि त्यसपछि हाम्रो हुन्छ वाइन्ड लोड। वाइन्ड लोड भनेको अब हाम्रो हुरी बतासको महिनामा हाम्रो स्ट्रक्चरमा त भेरी एकदम हेभी वेटले के वाइन्डले लोड दिइरहेको छ। त्यसको पनि हामीले मध्यनजर राखेर त हामीले के गर्नु पर्यो? स्ट्रक्चरलाई डिजाइन गर्नुपर्छ, मजासँग गर्नुपर्छ। वाइन्ड लोड एउटा हुन जान्छ, एउटा हुन्छ हाम्रो अर्थक्वेक लोड। Earthquake load. अब अर्थक्वेक लोड भनेको हाम्रो अर्थक्वेक कुनै बेला आउन जान्छ। नेपाल भनेको नै अर्थक्वेकले प्रभावित देश हो, भनेको धेरै त छैन तर छ। त अर्थक्वेक आउँदाखेरि हाम्रो अर्थक्वेक कारणले गर्दा त्यहाँ भाइब्रेसन भइरहेको छ। त्यो भाइब्रेसनको रेसिस्टमा एगेन्स्टमा त हामीले पनि स्ट्रक्चर डिजाइन गर्नु पर्यो नि। रेसिस्टमा त्यो यदि हामीले स्ट्रक्चर डिजाइन गरेन भने त्यो के हुन जान्छ? कोलाप्स छिटै हुन जान्छ। त यो चारवटा मेनली हामीले लोडलाई कन्सिडर गरेर हामीले स्ट्रक्चरलाई डिजाइन गर्नुपर्ने हुन्छ। त मैले तपाईँहरूको लागि एउटा टेबल ल्याएको छु, त्यो टेबललाई तपाईँ नोट गर्नुहोस्। त्यो टेबलमा तपाईँको सेफ्टी अफ फ्याक्टर भेरियस प्रकारले त्यहाँ भेरी भएको छ। अब कुन कुन लोडलाई हामीले कम्बाइन गर्नुपर्ने हुन्छ, हाम्रो एक्जाममा सोधेको हुन्छ। कुनै बेला डेड लोड र लाइभ लोडलाई कम्बाइन गरेर भनेर सोध्छन्, कुनै बेला डेड लोड कम्बाइन लोड र वाइन्ड लोड र अर्थमेट लोडमा कुनै एउटा मात्र दिएको हुन्छ। यो वाइन्ड लोड र अर्थक्वेक लोडलाई इक्जाम के अरे धेरै बुकमा अरूमा लिएको छ, तर यो फरक फरक हो। यो दुवैमा, यो दुवै त हुन्छ नि कुनै कुनै बेला, अनि यो दुवैमा कुनै एउटा मात्र हामीले लोड कम्बाइन गरेर भनेर भनेको हुन्छ। दुवै एकै ठाउँमा दिएर फेरि हामीले एक्जाममा सोधिएको हुँदैन। यो फरक फरक लोड हो, तर योसँग कम्बाइन त हुन्छ, तर यो भनेको दुवै एक आपसमा कम्बाइन कहिले पनि हुँदैन एक्जाममा। टेबल तपाईँ मजासँग पढ्नुहोस् अनि मजासँग बुझ्नुहोस्, नोट बनाउँदै जानुहोस्। अब एलएसएम मेथडमा हाम्रो भेरियस प्रकारको डब्लुएसएम मेथडबाट जस्तै नै हाम्रो के रहेको छ? एजुम्सन रहेको छ। IS कोडले हामीले प्रोभाइड गरेको छ, IS 456 2000ले। त त्यो हामी एजुम्सन बुझ्नु पर्यो। सबभन्दा पहिलो हाम्रो एजुम्सन के रहेको छ डब्लुएसएम मेथड जस्तै कि plane section remains plane. यो त मजाले बुझ्न सक्नुभयो होला, मैले डब्लुएसएम मेथडमा नै भनेको थियो कि यदि हाम्रो यो आरसिसी को एउटा स्ट्रक्चर छ, यसमा हामीले लोड लगायो त माथिको पार्टमा कम्प्रेसन हुन्छ, तलको पार्टमा हाम्रो के हुन्छ? टेन्साइल फोर्स हुन्छ, किनकि तल हामीले के रेनफोर्स प्रोभाइड गरेका हुन्छौँ। त कम्प्रेसन र टेन्सन हुँदाखेरि हाम्रो त न्युट्रल एक्सिस त कहीँ न कहीँ हुन्छ, जहाँ हाम्रो कम्प्रेसन र टेन्साइल फोर्स जिरो हुन्छ। त यो हाम्रो न्युट्रल एक्सिस भयो। त न्युट्रल एक्सिस र प्लेन बिचको एंगल हाम्रो 90 डिग्री हुन्छ। त लोड लगाइसकेपछि, आफ्टर लोड लगाइसकेपछि यो स्ट्रक्चर मानौ यसरी हाम्रो के भयो? बाइन्ड भयो। बाइन्ड भए तापनि हाम्रो न्युट्रल एक्सिस भनेको बिचमै हुन्छ र अलिकति पनि चेन्ज हुँदैन र यो प्लेनसँग 90 डिग्रीको एंगलमा बनाएको हुन्छ। यहाँ हाम्रो कम्प्रेसन फोर्स लागेको हुन्छ, यहाँ हाम्रो टेन्साइल फोर्स लागेको हुन्छ यसरी। त यो फोर्स लगाउनुभन्दा अगाडि, बेन्डिङ हुनुभन्दा अगाडि र आफ्टर हामीले फोर्स लगाइसकेपछि यो स्ट्रक्चर कहिले पनि चेन्ज हुँदैन प्लेनसँग, अनि यो न्युट्रल एक्सिसलाई 90 डिग्रीको एंगल बनाएको हुन्छ, यो बुझ्नुहोस्। अनि सेकेन्ड केसमा कङ्क्रिटमा हाम्रो कम्प्रेसन फोर्स हुन्छ अनि स्टिलमा हाम्रो कुन फोर्स हुन्छ? टेन्साइल फोर्स हुन्छ। अनि थर्डमा तपाईँ के लेख्नुहोस् कि कम्प्रेसनमा यदि कङ्क्रिटको पार्टमा कम्प्रेसन र स्टिलको पार्टमा टेन्साइल, यदि हाम्रो कम्प्रेसिभ फोर्स यदि टेन्साइल जोनमा आएको छ भने त्यसलाई हामीले नेग्लेक्ट गर्छौँ। त्यो पोइन्ट लेख्नुहोस्, मैले डब्लुएसएम मेथडमा नै भनिसकेको छु, मैले त्यो लेखाइन। अब थर्ड नम्बरको केसमा के हुन जान्छ यहाँ कि स्ट्रेन डायग्राम, यहाँ हेर्नुहोस्, Strain diagram in case of LCM is linear. Linear means हाम्रो स्ट्रेट लाइन। कि स्ट्रेन डायग्राम हामीले डब्लुएसएम मेथड जस्तै हाम्रो के हुन जान्छ? यो स्ट्रेट हुन्छ। जस्तै हामीले फोर्स लगायौँ नि, यो हाम्रो एउटा के छ? कङ्क्रिटको हाम्रो स्ट्रक्चर छ, यो हाम्रो न्युट्रल एक्सिस छ। त्यो स्ट्रेन डायग्राममा हाम्रो यस्तो हुन जान्छन्, यो हाम्रो के छ? स्ट्रेट छ, त्यो भन्न खोजेको। फोर्थ नम्बरमा हाम्रो के हुन जान्छन्? स्ट्रेस डायग्राम, मेन डिफरेन्स भनेको यही हो हाम्रो। Stress diagram in case of LCM partially parabolic and partially Rectangular. Stress यहाँ के भनेको छ कि जो हाम्रो स्ट्रेसको जुन डायग्राम हुन्छ नि कम्प्रेसन जोनमा, त पार्सियली हाम्रो के हुन जान्छन्? पराबोलिक हुन्छन्, पार्सियली यहाँ रेक्टेङ्गल हुन्छ। अहिले हामीले एनालाइसिस गर्छौँ, त्यहाँ म तपाईँलाई मजासँग बुझाइदिन्छु। फिफ्थ नम्बरको केसमा के भनिएको छ? फिफ्थ नम्बरको केसमा the value of maximum strain in the top most fiber of compressive concrete is 0.0035. The value of the maximum stress in the topmost fiber of the compressive concrete is 0.0035. Means हाम्रो कम्प्रेसिभ जुन यो रहेको छ भने यहाँ जुन हाम्रो म्याक्सिमम जुन स्ट्रेन जुन डेभलप्ड हुन्छ म्याक्सिमम, फेरि त्यो भनेको 0.0035 हुन्छ भनेको त्यो। अहिले हामी एनालाइसिस गर्छौँ, म त्यहाँ लेखाउँछु सबै कुरा। 6 नम्बरमा के भनेको छ? At the time of the failure, the strain in steel should not be less than 0.002 plus 0.87 FY by ES हुन्छन्। यहाँ 0.002 plus 0.87 FY by ES, यो कहाँबाट आएको छ? मैले त्यहाँ डिभाइड गरेर भनिसकेको छु। त स्टिलको केसमा हाम्रो म्याक्सिमम जुन भ्यालु हुन्छ नि यहाँ स्टिल, यो त हाम्रो स्टिल त यहाँ हुन्छ, त यहाँको जुन भ्यालु हुन्छ नि जुन 0.002 plus 0.87 FY by हाम्रो ES हुन्छ, जहाँ ES को भ्यालु 2 इन्टु 10 टु पावर कति हुन्छ? 5 हुन्छ। अहिलेको भिडियोमा मैले भनिसकेको छु। यो दुवै कुरालाई भन्ने खोजेको त्यो यो हाम्रो IS कोडले प्रोभाइड गरेको छ, मैले कहीँबाट भनेको छैन, IS कोडबाट नै यस्तै प्रोभाइड भएको छ। अब हाम्रो स्ट्रेस र स्ट्रेनको हामीले फिगर हेर्नु पर्यो। कंक्रिटको लागि मैले स्ट्रेस अनि स्ट्रेन बीचको मैले यहाँ रिलेसन फिगरबाट मैले तपाईलाई देखाइरहेछु। यो हाम्रो यता भयो स्ट्रेन, यो भयो हाम्रो स्ट्रेस। त मैले के भने कि यो 0.0035 कहाँबाट अनि एफसी के कसरी कसरी यहाँ भेरी हुन्छ त्यो हामीले बुझ्नु पर्यो। त यहाँ हेर्नुहोस्, अब यो जुन भयो नि त्यो यहाँ हाम्रो यो भएको, यो हाम्रो यहाँ यो भएको, तपाईँ यसरी पनि डिफ्रेन्सिएट गर्नुहुन्छ। त यो जुन हामीले ल्याबमा बनाउँछु नि एफसी के M20 वाला, M20 भनेको नै हाम्रो के हो? एफसी को। त्यो भनेको हाम्रो स्ट्रेन अनि स्ट्रेस डायग्राम भनेको यो। अब यहाँ हाम्रो के भेरी भयो? यो हामीले कति दिएका थियौँ? 0.67 एफसी के दिएका थियौँ, किनकि यसको 60 अथवा 67% मात्र हामीले के एज्युम गर्यो सेफ फ्याक्टरको कारणले गर्दा साइटमा हामीले त्यसको कम्प्रेसिभ स्ट्रेन्थ निकाल्दाखेरि हाम्रो त्यति पायो। अब यसमा हामीले फ्याक्टर सेफ्टीले डिभाइड गर्दाखेरि यो भन्दा पनि त कम आएको थियो नि, हाम्रो कति आएको थियो? 0.45 आएको थियो। त यो भएको हाम्रो यहाँ हेर्नुहोस् यसरी 0.45 एफसीके। त यहाँ यसबाट हामीले के बुझ्यौँ कि हामीले त यो भ्यालु लिँदैछौँ नि त, त हाम्रो सबभन्दा इफेक्टिभ भ्यालु कुन हुनु भएको? यो भनेको हामीले डिजाइन गर्दाखेरि यो पार्ट हाम्रो इफेक्टिभ भ्यालु हुनु भएको। अनि मैले के भने कि पार्सियली के छ? पराबोलिक छ, पार्सियली के छ? रेक्टेङ्गुलर भनेको स्ट्रेट लाइन। त यहाँबाट जति जुन मोडे छ नि यो भनेको हाम्रो यति पार्ट भनेको हाम्रो के छ? पार्सियली पराबोलिक छ यसरी। अनि यति पार्ट जुन छ नि यो सबै हाम्रो के छ? स्ट्रेट लाइन छ, स्ट्रेट लाइन। अनि यताको पार्ट जति छ यो सबै हाम्रो के भयो? पराबोलिक। अब यो पार्ट हाम्रो के हो छ? हाम्रो पार्ट यो भनेको इफेक्टिभ पार्ट हो। अनि मैले जुन 0.002 भने नि त्यो पोइन्ट भनेको हाम्रो यो पोइन्ट पराबोलिकसम्म छ 0.002। अनि यहाँसम्मको जुन पार्ट आयो नि यो म्याक्सिमम, त्यो भनेको स्ट्रेन जुन आयो त्यो भनेको 0.0035 यो रहेको छ।
यो के को लागि हो? कंक्रिटको लागि हो स्ट्रेस अनि स्ट्रेन डायग्राम। यो मजाले एनालाइसिस गरेर बुझ्नुस्। यो त बुझ्नुभयो। अब हामीले स्टिलको केसमा हेर्दाखेरि, स्टिलको केसमा मैले अघिको भिडियोमा नि मैले भनिसकेको छु, के भनेको थिएँ, हाम्रो फिगर कस्तो हुन्छ यस्तो। अनि यसमा नै हाम्रो यो माइल्ड स्टिलको लागि हो Fe 250 को लागि। अनि यसमा नै हामीले अब हाइब्रिडको लागि गर्नु पर्दाखेरि यस्तो हुन जान्छ। त्यो यतिसम्मको जुन भ्यालु आउँछ नि, त्यो भ्यालु भनेको हाम्रो कति हुन जान्छ? 0.002 हुन जान्छ, जुन अहिले यो भने। अब यतापट्टिको यता बढी पार्ट भयो, त्यो भनेको हाम्रो यहाँसम्मको जति हुन जान्छन् त्यो भनेको हाम्रो कति भएको? 0.87 FY by ES। यो हाम्रो स्ट्रेन भयो, स्ट्रेन, अनि यो हाम्रो स्ट्रेस। यो हाम्रो के को लागि हो? स्टिलको लागि। यहाँसम्म यो हाम्रो Fe 415 Fe 500 को लागि हो। यो हाम्रो माइल्ड स्टिलको लागि हो। त्यसलाई हामीले के भन्थ्यो? HYSD भन्थ्यो। यो कस्तो हाम्रो स्टिल भएको त्यो तपाईलाई फुल फर्म थाहा होला। यसरी हाम्रो रहेको छ स्टिल अनि यसरी रहेको छ हाम्रो कंक्रिटको स्ट्रेन अनि स्ट्रेस बीचको डायग्राम। अब हामीले सिंगली रेन्फोर्सको बारेमा कस्तो प्रकारको स्ट्रेस अनि स्ट्रेन डायग्राम हुन्छ त्यो हामीले अब हेर्नु पर्यो। सिंगली रेन्फोर्सको लागि हामीले एनालाइसिस गर्नु पर्दाखेरि बुझ्नु परेको कुरा कि सबभन्दा पहिला सिंगली रेन्फोर्समेन्ट बिम के हो त्यो पहिला बुझ्नु पर्यो। जस्तै हाम्रो स्ट्रक्चर रहेको छ यो, हामीले मात्र एक ठाउँमा के प्रोभाइड गरेका छौँ, तलको ठाउँमा अथवा माथिको ठाउँमा एक ठाउँमा यदि हामीले रेन्फोर्स स्टिल मात्र प्रोभाइड गरेका छौँ भने त्यो हाम्रो सिंगली रेन्फोर्स हुन जान्छ। यदि हामीले दुवै ठाउँमा के प्रोभाइड गरिदियो, रेन्फोर्स प्रोभाइड गरिदियो भने त्यो हाम्रो के हुन जान्छ? डबल रेन्फोर्स हुन जान्छ। त यहाँ हामीले सिंगली रेन्फोर्सको बारेमा के गर्दैछौँ? एनालाइसिस गर्दैछौँ। त कस्तो रहेको छ स्ट्रेस अनि स्ट्रेन डायग्राम त्यो हामीले हेरौँ अब। त यहाँ सबभन्दा पहिला यो मैले के लिए, यो हाम्रो एउटा हुन जान्छ कंक्रिट र रेन्फोर्सले बनाएको एउटा स्ट्रक्चर, जहाँ हामीले के प्रोभाइड गरेका छौँ? स्टिल प्रोभाइड गरेका छौँ। अनि यति एरिया भनेको यो कुन एरिया हो? यति सबै पार्ट भनेको हाम्रो स्टिलको एरिया हो, AST मैले भने। अब फोर्स लगाउँदाखेरि यो त हाम्रो रेन्फोर्स अनि कंक्रिटको के छ? स्ट्रक्चर छ। त माथिको पार्टमा हाम्रो कम्प्रेसन जोन हुन जान्छ, तलको पार्टमा हाम्रो रेन्फोर्स कंक्रिट हुन जान्छ, के अरे रेन्फोर्स हुन जान्छ। त माथिको पार्टमा जब कम्प्रेसन हुन्छ त बीचमा त कहीँ न कहीँ हाम्रो जहाँ के हुन जान्छ, न्युट्रल एक्सिस हुन जान्छ, जहाँ हाम्रो टोटल फोर्स भनेको जिरो हुन्छ। त न्युट्रल एक्सिस हाम्रो कहाँ छ त्यो भनेर एकचोटि हामीले जुम गरौँ, यहाँ छ भनेर। त न्युट्रल एक्सिस यो भयो, यसको टोटल ब्रेथ भनेको बी छ। मानौ फोर्स लागिरहेको छ माथिबाट, यसरी फोर्स लागिसकेपछि न्युट्रल एक्सिस कति डिस्टान्समा छ? यहाँ न्युट्रल एक्सिस भनेको x4 डिस्टान्समा छ। बुकहरूमा भेरियस प्रकारको के अरे यहाँ के छ मिनिङहरू होला यहाँको। यहाँ मैले x4 माने, तपाईँ जुनसुकै पनि मान्नुहोस्, तर मेरो नोट बनाउँदै जानुहोस्, बुझ्न सजिलो हुन्छ। अब यहाँ एनालाइसिस गर्नु पर्यो। स्ट्रेन डायग्राम भनेको मैले के भनेको थियो, त्यो जहिले पनि के हुन जान्छन्? रेक्टेङ्गल, के अरे लिनियर हुन जान्छ। त लिनियर केसमा हाम्रो कहाँसम्म हुन्छ? जस्तै मैले यो माने, यताको पार्ट हाम्रो कम्प्रेसन अनि यताको पार्ट हाम्रो टेन्सन। त यहाँ के कम्प्रेसन भइगयो अनि यहाँ यसरी आउँदाखेरि हाम्रो यहाँ टेन्सन। यहाँसम्म मात्र मैले किन लिएँ? किनकि यो यहाँ हामीले रेन्फोर्स प्रोभाइड गरेका छौँ, यसको सेन्टर अफ ग्रेभिटी भनेको यही लाइनमा हुन जान्छ, यो एउटा लाइन जस्तो काम गर्छ, त्यही भएर। अनि इफेक्टिभ डेप्थ भनेको यहाँसम्म हुन जान्छ, त्यही भएर हामीले यति मात्र लियौँ। अनि इफेक्टिभ डेप्थ भनेको यहाँसम्म हुन्छ, जुन इफेक्टिभ डेप्थ हामीले यो डी मान्यौँ, यसरी डी हामीले मान्यौँ। यो त मजाले बुझ्नुभयो होला। अब यो कुन डायग्राम भयो? यो हाम्रो स्ट्रेन डायग्राम भयो, यो हाम्रो रियल फिगर भयो। अब हामीले स्ट्रेस डायग्राम गर्नु पर्यो। स्ट्रेस डायग्राममा मैले के भनेको थियो कि पार्सियली रेक्टेङ्गल पराबोलिक, त पार्सियली हामीले यहाँ अब गरौँ। अब यहाँ हामीले हेर्दाखेरि पार्सियली पराबोलिक, पार्सियली पराबोलिक भनेको यस्तो, यहाँ पार्सियली भयो। अब हामीले रेक्टेङ्गल त यहाँसम्म यो यसरी भयो। यो यदि कम्प्रेसिभ फोर्सहरू उतातिर लागिरहेको छ भने टेन्साइल फोर्स म यतातिर लाग्छु, किनकि एक आपसमा अपोजिट हुन्छ। बुकहरूमा जस्तो सुकै दिए पनि म यतातिर गइरहेको छु। अब पार्सियली के भएको यहाँ रेक्टेङ्गल, पार्सियली हाम्रो के पाराबोलिक। त पार्सियली रेक्टेङ्गल पाराबोलिक कहाँ छ, कुन ठाउँमा छ, त्यो त हामीले फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि हामीले के हेर्नु पर्यो, यो हाम्रो x4 figure रहेको छ। अनि x4 यो हुँदाखेरि हाम्रो यति डिस्टान्स कति हुन जान्छ, x minus x4 हुन जान्छ। यसरी मानौ पार्सियली जुन हाम्रो पाराबोलिक छ नि त्यो हाम्रो यो पोइन्टमा छ यसरी। त जुन पार्सियली के भएको यहाँ जुन पाराबोलिक छ त्यो पोइन्ट कतिमा हुन जान्छ, त्यो भनेको 0.002 मा हुन जान्छ। यहाँ मैले कति भनेको थियो, 0.0034 भनेको थिएँ। यहाँ मैले के भनेको थिएँ, यहाँ मैले 0.002 प्लस 0.87 FY by ES मैले भनेको थिएँ। यो भन्दा 0.0034 भन्दा यदि हाम्रो स्ट्रेन यदि प्रड्युस जुन आरसीसी स्ट्रक्चरमा भयो त्यो भन्दा बढी यदि भइदियो भने त्यो हाम्रो स्ट्रक्चर फेल हुन जान्छ। सिमिलरली स्टिलको केसमा यो भन्दा बढी हाम्रो स्ट्रेन आइदियो भने त्यो हाम्रो स्ट्रक्चर फेल हुन जान्छ। त्यो भनेको यो म्याक्सिमम हाम्रो स्ट्रेन डेभलप भनेको यो। अब यहाँ हेर्नु पर्यो यो कति पार्ट रेक्टेङ्गुलर छ, कति पार्ट यहाँ हाम्रो पाराबोलिक छ, त्यो त हामीले कति डिस्टान्समा छ त्यो त हामीले फाइन्ड आउट गर्नु पर्यो। अनि त हाम्रो मोमेन्ट अफ डिस्टान्स के के कुराहरू छ त्यो हामीले फाइन्ड आउट गर्न सक्छौँ। र यो भनेको हाम्रो जति डिस्टान्स छ त्यो डिस्टान्स मैले x1 माने, यो डिस्टान्स मैले x2 माने, यसरी त मानिदिएँ। अब यहाँ यो 0.00 यो 35 यो छ यहाँ। अब हाम्रो टेन्साइल फोर्स यतातिर लागिरहेको छ भने कम्प्रेसन फोर्स उतातिर हुन जान्छ। त यो वान पार्टमा हाम्रो कम्प्रेसन फोर्स कतातिर C1 मैले माने यहाँ, यो पार्टमा यो भागमा लाग्ने हाम्रो कम्प्रेसिभ फोर्स भन्ने यतातिर मैले के माने, C2 माने। अब यो फिगरबाट हामीले के गर्नु पर्यो, एनालाइज गर्नु पर्यो। यो फिगरबाट x1 र x2 को भ्यालु फाइन्ड गर्नु पर्यो कि हाम्रो यो रेक्टेङ्गुलर पार्ट छ नि यो कति डिस्टान्स, कति यसको डिस्टान्स छ त्यो। त यहाँ हेर्नुहोस्, फ्रम the similar ट्रायंगलबाट हामीले के यहाँ लेख्न सक्छौँ, 0.0035 डिभाइड बाई हाम्रो के हुन जान्छन्, x4 हुन जान्छन्। सिमिलरली 0.002 डिभाइड बाई हाम्रो के हुन जान्छन्, x2 हुन जान्छन्। यसरी गर्दाखेरि यहाँबाट हाम्रो भ्यालु के हुन जान्छन्, x2 equal 0.002 divide by 0.0035 अनि यो x4। यसरी गर्दाखेरि 4/7 x4 हुन जान्छ। मिन्स x2 को जुन भ्यालु आएको छ त्यो 4/7 कसको हुन जान्छ, x4 को हुन जान्छ। अब x2 को निकाल्नु पर्दाखेरि हामीले त सजिलो तरिका निकाल्न सक्छौँ। x1 plus x2 is equal to x4। Similarly यहाँबाट हामीले x1 निकाल्दाखेरि x4 बाट कति घटाउँछ, 4/7 x4 घटाउँछ। यसरी घटाउँदाखेरि हाम्रो भ्यालु कति हुन जान्छ, 3/7 x4 हुन जान्छ। यो पार्ट हाम्रो कति रहेको छ, 3/7 x4 रहेको छ। यति डिस्टान्स, यो डिस्टान्स यहाँबाट हामीले x2 र x2 कति डिस्टान्समा छ पराबोलिक र रेक्टेङ्गल त्यो हामीले निकाल्न सक्यौँ। अब के गर्नु पर्यो, अब हामीले x4 find out गर्नु पर्यो, x4। त त्यसको लागि के गर्छौँ हामी यहाँ हेर्नुहोस्, फेरि हाम्रो x4 भनेको एक्चुअल के छ, न्युट्रल एक्सिस हो x4 भनेको। त यहाँबाट हामीले के गर्न सक्छौँ, 0.0035 डिभाइड बाई x4, यो ट्रिङ्गलमा र यो ट्रिङ्गलमा यहाँ हेर्नुहोस्। यसरी गर्दाखेरि हाम्रो 0.002 प्लस कति हुन जान्छन्, 0.87 FY by ES हुन जान्छन्, डिभाइड बाई कति हुन जान्छन् यो डी माइनस x4 हुन जान्छ। यसरी हामीले गर्दाखेरि D minus x4 divide by x4 is equal to 0.002 0.87 FY by S हुन जान्छन्। यसले हामीले गर्दाखेरि कति हुन जान्छ, 0.035। अब तपाईँले यसलाई क्यालकुलेसन गर्दै जानुहोस्। क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको यहाँ यसरी हुन जान्छ, x4 is equal to 0.0035 divide by 0.0055 plus 0.87 FY by ES यसरी हुन जान्छ। तपाईँ एकचोटि आफै के गर्नुहोस्, यसलाई क्यालकुलेसन गर्नुहोस्, यसरी आउँछ कि आउन भनेर। अब यहाँ के हेर्नु पर्यो, एक्स फोर को भ्यालु पनि त हाम्रो के छ, भेरिएबल छ। डी को भ्यालु पनि हाम्रो भेरिएबल छ। एफवाई को भ्यालु पनि हाम्रो विभिन्न प्रकारको ग्रेड हुन सक्छ, एफई को 250, 415 वाला। तर इएस को भ्यालु भनेको हाम्रो कन्स्टेन्ट छ, जुन भ्यालु भनेको 10 टु पावर यति छ। त यहाँ एक्स फोर, डी अनि एफवाई सबै भेरिएबल भएको कारणले गर्दा हामीले यहाँ अहिले एक्स फोर एक्स को भ्यालु फाइन्ड गर्न सक्दैनौँ। अब यहाँबाट के बुझ्नु पर्यो, एउटा हाम्रो टेबल हुन्छन्, त्यो टेबलबाट हाम्रो विभिन्न प्रकारको एनालाइसिस छ। त्यो टेबल अब तपाईँ के गर्नुहोस्, फिगरमा हेर्नुहोस्। मैले तपाईँको लागि फिगर ल्याएको छु, त्यहाँ हेर्नुहोस् के भनिएको छ। त तपाईँ फिगरमा पनि हेर्नुहोस्, टेबल तपाईँ आफ्नो कपीमा टिपोर्ट गर्नुहोस्। यहाँ X four equal to 0.53 D, यहाँ एक्स फोर र यसको रिलेसन त आयो। अब यो एफवाई पनि भेरिएबल छ, त एफई 250 को लागि यति हुन जान्छ रिलेसन, एफई 415 को लागि यति रिलेसन हुन जान्छ, एफई 500 को लागि यति रिलेसन हुन जान्छ। यो हामीले यदि इक्जाममा भेरियस टाइपको यदि एफई को भ्यालु दिएको छ भने हामीले यसै सजिलै तरिकाबाट हामीले भ्यालु फाइनल गर्न सक्छौँ। तपाईँ टेबलबाट पनि एकचोटि टिपोर्ट गरिहाल्नुहोस्। अब यहाँ के बुझ्नु पर्यो, यो कम्प्रेसन जोनमा कम्प्रेसिभ फोर्स जुन लागिरहेको छ त्यो कति कति लागिरहेको छ त्यो हामीले भ्यालु फाइन्ड गर्नु पर्यो, किनकि हाम्रो एक्जाममा त्यही भ्यालुहरू भन्छ निकाल्नको लागि। यसैबाट नै धेरै कुरा हाम्रो निस्किन जान्छन्। त यहाँ हामी total compressive force भनेको C1 plus C2 हुन्छ नि, त C1 plus C2 यो त निकाल्नु पर्यो। त C1 को भ्यालु कति हुन जान्छ नि त त्यो अब निकाल्नु पर्यो। त C1 को भ्यालुको लागि यहाँ हेर्नु पर्यो, अब compressive force is equal to stress into के हुन जान्छ एरिया। त यसमा लाग्ने स्ट्रेस कति हो त हामीलाई थाहा छ, स्ट्रेस भनेको कति छ 0.45 एफसीके, यो त हुने भएको। अनि हाम्रो यो त स्ट्रेस अहिले आयो, अनि एरिया कति हुन जान्छ नि त, त्यो एरिया भनेको यो डिस्टान्स कति छ x1 3/7 in कति छ 3/7, अनि एक्स फोर को त्यो एरिया भनेको यो हाइट अनि ब्रेथ कति छ यो, त यहाँ हामी त्यही दिन्छौँ 3/7 x4 into breadth कति छ बी। सिमिलरली अब C2 हामीले निकाल्नु पर्यो। C2 को लागि पनि स्ट्रेस इन्टु एरिया, त यो पराबोलिकको लागि C2 छ, त C2 को भ्यालु यहाँ स्ट्रेस भनेको कति छ, स्ट्रेस भनेको 0.45 एफसीके, यो त हामीलाई थाहा छ नि कति आयो। स्ट्रेस भनेको हामीले यही डिजाइन स्ट्रेन्थ कम्प्रेसिभ स्ट्रेन्थ हामीले लिन्छौँ यो। अनि हाम्रो यसको डिस्टान्स कति छ 4/7 कतिको एक्स फोर को 4/7 x4, अनि यहाँ मल्टिप्लिकेसन, अब यहाँ अलि हाम्रो बी, त टोटल सी कति हुन जान्छ नि त, त टोटल सी भनेको यसमा हामी भ्यालु पुट गर्छौँ। यहाँ हामीले भ्यालु पुट गर्दाखेरि के 0.45 FCK into 3/7 x4 B plus 2/3 0.45, यहाँ हेर्नु पर्यो 2/3 हुन्छ। यो पराबोलिक केसमा हामीले एरिया क्यालकुलेसन गर्दाखेरि पराबोलिकको एरिया is equal to हुन जान्छ 2/3 को रेक्टेंगलको एरिया। त्यही भएर मैले यो 2/3 भनेको मैले यहाँ दिन खोजेँ, 2/3 यहाँ नदिनुहोस्, कहाँबाट आयो बुझ्नुभयो? यो पराबोलिकको हामीले एरिया फाइन्ड आउट गर्दैछौँ नि त, त पराबोलिकको एरिया is equal to हुन जान्छ 2/3 अफ रेक्टेंगलको एरिया। त यो 2/3 मैले के गरेँ यहाँ दिएँ, प्लस 2/3 यहाँ आयो। अनि यसमा हामीले गर्दाखेरि कति हुन जान्छ नि यो 4/7 x4 into हाम्रो के बी। अब यसलाई तपाईँ क्यालकुलेसन गर्नुहोस्। हाम्रो टोटल कम्प्रेसिभ स्ट्रेन्थ भनेको मैले सी माने, सी is equal to हुन जान्छ 0.36 एफसीके x4 अनि बी। त यो हाम्रो टोटल कम्प्रेसिभ के आयो, फोर्स आयो। तर कुन पोइन्टमा लागिरहेको छ त्यो त हामीलाई त थाहा छैन। Center of the compressive force कुन पोइन्टमा छ त्यो त हामीलाई थाहा छैन, त त्यो निकाल्नु पर्यो। त मानौ टोटल कम्प्रेसिभ फोर्स माथिबाट आइरहेको छ के डिस्टान्समा, वाई बारको डिस्टान्समा। मानौ यो सी फोर्स भनेको यहाँ लागिरहेको छ, त त्यो हामीले अब के निकाल्नु पर्यो, वाई निकाल्नु पर्यो। त हामीलाई थाहा छ यो दुईवटा हाम्रो यो दिएको छ भने C Y bar is equal to C1 Y1 plus C2 Y2 हुन्छ। त पहिला हामीले के गर्नु पर्यो? Y1 निकाल्नु पर्यो अनि Y2 निकाल्नु पर्यो। त Y1 हामीले यसको लागि यहाँ यदि Y1 यो आइरहेको छ, यसको लागि हाम्रो Y2 यदि यो आइरहेको छ माथिबाट, त Y1 को भ्यालु कति जान्छ? रेक्टेंगलको त्यसको हाफमा लाग्छ। त 1 बाई 2 इन्टु 3 बाई 7 अनि x4 means यो हुन जान्छ 3 बाई 14 x4। Similarly Y2 को लागि हामीले हेर्दाखेरि 3 बाई 7 x4 त यो हुने भइगयो। अनि 3 बाई 8 मा लाग्छन् यो के पराबोलिकमा। तपाईले एकचोटि याद छैन भने एप्लाइडमा गएर सेन्टर अफ the ग्रेभिटीमा हेर्नुहोस्, पराबोलिकको सेन्टर अफ the gravity कतिमा लाइ हुन्छ, 3 बाई 8 को हुन जान्छन् अनि कति 4 बाई 7 x4 को। त्यसलाई क्यालकुलेसन गर्दाखेरि 9 बाई 17 x4 हुन जान्छ। Y1 Y2 निस्क्यो, Y C पनि थाहा छ, C थाहा छ, C1 C2 पनि थाहा छ। त Y बार त हामीले मजासँग निकाल्न सक्छौँ। त Y bar is equal to C1 Y1 C2 Y2 is equal divide by के हुन जान्छन्? C हुन जान्छन्। त यसरी हामीले भ्यालु पुट गरिसकेपछि भ्यालु एकचोटि पुट गर्नुहोस्, मसँग मेरो क्यालकुलेसन ठिक छ कि छैन भनेर तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ। त Y बारको भ्यालु भनेको 0.416 x4 हुन जान्छ, मिन्स 0.42 x4। Means हाम्रो total center of the compressive force जुन लागिरहेको छ त्यो Y को भ्यालु, Y बारको भ्यालु 0.42 न्युट्रल एक्सिसकोमा यतिमा लागिरहेको छ, त्यो हामीले बुझ्यौँ। यो Y बार भनेको के छ? Center of the compressive force हो, कम्प्रेसिभ फोर्स हो, बुझ्नुहोस्। त यहाँसम्म तपाईलाई केही पनि कन्फ्युजन छैन जस्तो मलाई लाग्यो। अब के गर्नु पर्यो? एउटा लिभर आर्म हुन्छ। हामीले मोमेन्ट अफ the resistance निकाल्दाखेरि फोर्स इन्टु के हुन जान्छ? Lever arm. त्यो लिभर आर्म भनेको के हो? लिभर आर्मको डेफिनेसन के हुन्छ तपाईलाई थाहा होला। लिभर आर्म भनेको त्यो डिस्टान्स हो कि center of the compressive force, distance between center of the compressive force to the center of the के टेन्साइल जोनमा जुन फोर्स लागिरहेको छ त्यो बिचको डिस्टान्स भनेको लिभर आर्म। जस्तै यहाँ सी भनेको total center of the compressive force भयो नि, त यहाँदेखि यहाँसम्मको डिस्टान्स हाम्रो के हुन जान्छ? लिभर आर्म, लिभर आर्म जसलाई हामीले जेलले डोनेट गर्छौँ। त्यहाँ हामीले लेख्नुहोस्, लेखौँ लिभर आर्म। त यो डिस्टान्स कति हुन जान्छ? त माथिबाट हाम्रो वाई बार कति आएको थियो? वाई बार भनेको 0.42 x4 आएको थियो। त त्यो हामीले वाई बार घटाइदियो भने त यही त हाम्रो लिभर आर्म हुन जान्छ नि। त जेड is equal to के हुन जान्छ? केबाट घटाउनु पर्यो? टोटल इफेक्टिभ लेन्थ भनेको डी छ, त डीबाट हामीले 0.42 x के 4 घटाउँदाखेरि हाम्रो लिभर आर्म मजासँग निस्किन्छ मलाई लाग्यो। यहाँसम्म केही पनि कन्फ्युजन छैन। अब के गर्नु पर्यो यहाँ? अब हामीले मोमेन्ट अफ the resistance थाहा हुनु पर्यो। त्यही हामीले एक्जाममा सोधिरहेको हुन्छ अनि त्यो थाहा भएपछि धेरै कुरा हामीले डिजाइन गर्दाखेरि थाहा हुन्छ आफै। यहाँ टपिक राख्नुहोस् अब हाम्रो के moment of resistance. Moment of the resistance भनेको तपाईँलाई थाहा होला कि हामीले जुन स्ट्रक्चर डिजाइन गरिरहेका छौँ त्यो हाम्रो स्ट्रक्चर फोर्स जुन माथिबाट आइरहेको छ, जसोसुकै पनि फोर्स हुन्छ, जस्तै मोमेन्टको कारणले गर्दा, टोर्सनको कारणले गर्दा, बेन्डिङको कारणले गर्दा त्यो हाम्रो स्ट्रक्चरसँग कति क्यापेसिटी छ त्यो मोमेन्टलाई रेजिस्ट गर्ने, कुनै न कुनै स्ट्रक्चरसँग त हुन्छ नि। जस्तै हामीलाई कसैले धक्का दियो भने हामीसँग त केही न केही रेजिस्ट गर्ने त त्यो फोर्सलाई क्षमता छ नि, त्यही भनेको नै मोमेन्ट अफ रेजिस्टान्स। अब मोमेन्टको केसमा फोर्स लागिरहेको छ, त्यहाँ डिस्टान्स कति छ, त्यो स्ट्रक्चरसँग त हामीसँग स्ट्रक्चरसँग त होला नि केही मोमेन्ट अफ रेजिस्टान्स। अब हाम्रो आरसिसी बनेको त कति कङ्क्रिटले स्टिलले बनाएको स्ट्रक्चरहरू छ, त्यसमा कति न कति मोमेन्ट अफ रेजिस्टान्स रेजिस्ट गर्ने मोमेन्ट होला नि त। त्यही भनेको नै हाम्रो मोमेन्ट अफ रेजिस्टान्स। त हाम्रो कति मोमेन्ट अफ रेजिस्टान्स त्यो स्ट्रक्चरलाई जुन हामीले डिजाइन गर्दैछौँ त्यो स्ट्रक्चरलाई कति मोमेन्ट अफ रेजिस्टान्स छ त्यही पत्ता लगाउनु भनेको नै हाम्रो मोमेन्ट अफ रेजिस्टान्स। त कम्प्रेसिभ फोर्स कति लागिरहेको छ, लिभर आर्म कति लागिरहेको छ, त्यही बिचको हामीले के मल्टिप्लिकेसन भनेको नै हाम्रो मोमेन्ट अफ the resistance हो। योभन्दा बढी अब के भनौँ त मोमेन्ट अफ the resistance भनेको के, यहाँ हेर्नुहोस् अब इन कम्प्रेसन जुन साइडमा, इन कम्प्रेसन साइडमा, कम्प्रेसन साइडमा मोमेन्ट अफ रेजिस्टान्स भनेको के हुन जान्छ, जसले हामीले एमओआर ले डिनोट गर्छौँ, C into Z, total force कति छ अनि यसको लिभर आर्म कति छ, compressive force into lever arm हुन्छ, याद राख्नुहोस्। त सी भनेको हाम्रो कति थियो, सी यहीँबाट 0.36 FCK X4 B, जेड भनेको कति छ? जेड हामीले यहाँ क्यालकुलेसन गरेकै छौँ, D minus 0.42 X4, यो भनेको यति हुन भएको। अब यसलाई केही पनि गर्न मिल्दैन, के गर्न मिल्छ अरू? यसलाई सिम्प्लिफाई गर्न मिल्छ, तर मैले यहाँ गरिनँ। इन टेन्सन जोनमा हामीले गर्दाखेरि इन टेन्सन जोनमा साइडमा मोमेन्ट अफ the resistance के हुन जान्छ? Tension into Z. अब टेन्सन भनेको यहाँ के हुनु पर्यो? यो 0.87 FY AST tensile force, 0.87 FYES, यो हाम्रो के टेन्साइल फोर्स हुने भइगयो। त्यसपछि हाम्रो के जेड कति आएको छ? D minus 0.42 X4 यति। यो हाम्रो के हुन जान्छ? Moment of the resistance in the compressive जोनमा अनि moment of resistance in the tensile साइडमा हाम्रो यति हुन जान्छ। अब एउटा कुरा के बुझ्नु पर्यो यहाँ, मेन कुरा त्यही हो, यो X4, X4 भनेको के हो? एक्चुअल नेट न्युट्रल एक्सिस डेप्थ। त्यो हामीले कसरी निकाल्यो त्यो त हामीले थाहा भएन, पक्कै थाहा भएन। त्यति बेला पनि मैले रिलेसन भनेको थियो, X4 is equal to 0.58 into D थियो। त्यो डी र एक्स एउटा भ्यालु मात्र थाहा भएपछि मात्र हामीले थाहा हुन्छ, तर वास्तवमा X4 को भ्यालु कसरी निकाल्ने त त्यो हामीले हेर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, यो त हाम्रो न्युट्रल एक्सिस जोन हो। न्युट्रल एक्सिसमा कम्प्रेसन भनेको यहाँ जिरो हुन्छ, मिन्स यो ब्यालेन्स हुँदाखेरि कम्प्रेसिभ फोर्स कति छ, टेन्साइल फोर्स कति छ, त्यसलाई हामीले इक्वल गरेर वर्किङ स्ट्रेस मेथडमा पनि हामीले त्यस्तै गरेका थियौँ। यो जोनलाई यो जोनलाई इक्वल गरेर हामीले यसबाट न्युट्रल एक्सिस डेप्थ हामीले यसबाट फाइन्ड आउट गर्न सक्छौँ। त्यहाँ सी इक्वल टु मैले टी लेखेँ। अब यसबाट हामीले के गर्न सक्छौँ? न्युट्रल एक्सिस फाइन्ड आउट गर्न सक्छौँ। जस्तै कम्प्रेसिभको साइडमा 0 पोइन्ट यति FCK, total compressive force कति आएको थियो? यतिकै आएको थियो X4 अनि बी। टेन्सन जोनमा कति छ हुन्छ? 0.87 अनि FY into AST। यो हाम्रो स्ट्रेस, यो हाम्रो एरिया, स्टिलको एरिया के हो मैले भनिसकेँ यहाँ। अब यसबाट हामीले X4 को भ्यालु सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। त्यो इक्जाममा पनि हामीले गर्दाखेरि, न्युमेरिकल गर्दाखेरि यसरी नै के गरिन्छ? X4 neutral axis depth हामीले यसरी फाइन्ड आउट गरिन्छ भनेर के याद राख्नुहोस्। FY हामीले दिएको हुन्छ, AST पहिला फाइन्ड आउट गर्नु पर्यो, यो पनि हामीले सजिलैसँग थाहा हुन सक्छन्, यो पनि दिएको हुन्छ। त्यसबाट न्युट्रल एक्सिस डेप्थ भनेको के हो त्यो हामीले सजिलैसँग के गर्न सक्छौँ? थाहा गर्न सक्छौँ। अब यसबाट यो त हाम्रो सबै सिङ्गली रेन्फोर्स बिमको बारेमा एनालाइसिस थियो। त्यो types of the section on the basis of the failure मैले WSM मेथडमा पनि मैले भनिसकेको छु के हो भनेर, कि हाम्रो एउटा के छ, स्ट्रक्चर छ, यहाँ यो स्ट्रक्चर छ, यसमा रेनफोर्स कङ्क्रिटले भरिएको छ। अब के के हुन्छ यसमा? कुनै बेला ब्यालेन्स सेक्सन हुन्छ। ब्यालेन्स सेक्सन भनेको जति पनि कम्प्रेसिभ फोर्स लागिरहेको छ त्यति नै टेन्सन फोर्स यदि लागिरहेको छ, त्यो भनेको हाम्रो ब्यालेन्स सेक्सनमा जान्छ। अन्डर रेनफोर्स सेक्सन भनेको हामीले यसमा रेनफोर्स जुन प्रोभाइड गरेका छौँ नि, त्यो भनेको हाम्रो यसमा यदि स्टिल कम प्रोभाइड गरिदियो भने त्यो हाम्रो अन्डर रेनफोर्स सेक्सन हो। स्टिल यदि हामीले कम प्रोभाइड गरिदियो भने त स्ट्रेस कसमाथि बढी हुन जान्छ? स्ट्रेस भनेको स्टिलमाथि बढी हुन जान्छ। सिमिलरली ओभर रेनफोर्स सेक्सनमा हामीले यदि के स्टिल यदि बढी प्रोभाइड गरिदियो भने त्यो स्ट्रेस कसमाथि बढी प्रड्युस हुन जान्छ? बढी हुँदाखेरि त बढीमा त बढी कुनै पनि कुरा यदि बढी छ भने त्यसमा धेरै लोड लगाए पनि केही मतलब छैन, जुन कम हुन्छ नि त्यसमा असर हुन जान्छ। यदि त्यो मिक्सर छ भने, मिक्सर छ भने र यसमा कङ्क्रिटमा बढी स्ट्रेस हुन जान्छ, यसमा हाम्रो रेनफोर्समा बढी हाम्रो स्टिल हुन जान्छ। त अब हामीले जुन बढी प्रोभाइड गर्छौँ नि, जस्तै हाम्रो अब अन्डर रेनफोर्स छ त भने हामीले स्टिल यसमा कम छ, कम हुँदाखेरि त सबभन्दा बढी यदि स्ट्रेस स्टिलमा लाग्यो भने त छिटै फेलर सम्भावना कसको हुन जान्छ नि त? त छिटै फेलर सम्भावना भनेको यसमा स्टिल हुन जान्छ, त्यसमा कङ्क्रिट हुन जान्छ। मेन कुरा त्यो भयो। अब जुन न्युट्रल एक्सिस डेप्थ छ नि, त्यो यदि कम प्रयोग गरियो, स्टिल बढी प्रयोग गर्यो भने त्यो आफ्नो ठाउँ अनुसार भनेको के हुन जान्छ? लोकेसन भनेको त्यसको डिस्टान्स सिफ्ट हुँदै जान्छ। त अन्डर रेनफोर्स सेक्सनमा यदि हाम्रो स्टिल कम छ भने त यो X4 भनेको हाम्रो यसको डिस्टान्स माथितिर सिफ्ट भएर जान्छ।
अनि जुन लिमिटिङ हुन्छ नि, X4 को लिमिटिङ भ्यालु, त्यो भनेको न्युट्रल एक्सिस डेप्थ जस्तै त्यो भनेको सेम नै हुन्छ, त्यो मैले सेम देखाएको छु। तर ओभर रेनफोर्समा जुन X4 neutral axis हुन्छ नि, त्यो तलतिर सिफ्ट हुन जान्छन्, टेन्साइल जोनमा आएर बस्छन्। त यो यसरी हुँदाखेरि हामीले के गर्नुपर्छ, यसबाट X4 को भ्यालु अनि X4 लिमिटिङको भ्यालु निकालिसकेपछि हामीले बुझ्नुपर्छ कि यो हाम्रो अन्डर रेनफोर्स हो कि ओभर रेनफोर्स हो भनेर। त यो मजाले बुझ्नुहोस्। अब यसमा केही केही ब्यालेन्स सेक्सनमा निकाल्दाखेरि हाम्रो compressive force equal to tensile force हुन्छ, मैले अहिले भनिसकेँ। त्यसमा मैले कम्पेयर गरेँ, कम्पेयर गर्दा गरिसकेपछि यसबाट हाम्रो एउटा नयाँ कुरा के निस्केर आउँछ कि 0.36 हाम्रो के बी X4, यसमा हेर्नु लिमिटिङ हुन्छ, limiting is equal to 0.87 FY अनि एरिया स्टिल यसको लिमिटिङ। यति गरिसकेपछि यसबाट हामीले एरिया अफ the steel यसबाट हामी के निकाल्न सक्छौँ। एरिया अफ the steel कति हुन जान्छ, 0.636 बी के X4 limiting अनि FCK divide by कति 0.87 FY यो हुन जान्छ। अब अन्डर रेनफोर्समा के छ, कम स्टिल थोरै छ, स्टिल थोरै छ भने सबभन्दा सुरुमा फेलर कसमा आउँछ, फेलर भनेको स्टिलमा आउँछ। त failure first occur in steel. त के हुन जान्छन् यसमा अकर हुनको लागि मैले भनिसकेको थिएँ 0.002 plus 0.87 FY divide by ES। जुन स्ट्रेन हुन्छ नि यो हाम्रो के छ स्ट्रेन, यो भन्दा बढी लोडलाई स्ट्रेन यदि हाम्रो अकर हुन जान्छ नि अनि हाम्रो स्टिलमा फेलर हुन जान्छन्। त यो फर्स्ट फेलर भयो प्राइमरी। अब सेकेन्डरी फेलर भनेको हाम्रो केमा आउन जान्छ, सेकेन्डरी फेलर भनेको कंक्रिटमा आउन जान्छ। यो लोकसेवा एक्जाम पनि हुन्छ, मैले लेखिन यहाँ सेकेन्डरी फेलर। त यहाँ लेख्नुहोस् फेलर इन कंक्रिट, सेकेन्डरी भनेर लेखिहाल्नुहोस्। ल सेकेन्डरी लेखे कम्प्रेसिभ जोनमा। त यहाँ स्ट्रेनको केसमा स्ट्रेन इन कंक्रिट गर्दाखेरि 0.0035, यो स्ट्रेन मैले भनेको थिएँ नि 0.0035 मा गइसकेपछि बल्ल हाम्रो के हुन जान्छ कंक्रिटमा, यो अन्डर रेनफोर्समा हाम्रो स्टिलमा के अरे कंक्रिटमा हाम्रो के हुन जान्छन् फेलर हुन जान्छन्। अब ओभर रेनफोर्समा हामीले हेर्दाखेरि ओभर रेनफोर्समा हामीले रेनफोर्स त हामीले धेरै प्रोभाइड गरेका हुन्छ, स्टिल धेरै प्रोभाइड गरेका हुन्छ, त्यो स्टिलमा छिटो फेलर आउँदैन भनेको सबभन्दा पहिला कंक्रिटमा फेलर आउँछ। त कंक्रिटमा फेलर आएपछि हाम्रो फर्स्टली फेलर केमा हुन्छ, इन कंक्रिटमा हुन्छ। कंक्रिटमा कुन प्रकारले फेलर हुन्छ त यो जुन हाम्रो 0.0335 जुन हाम्रो स्ट्रेन आउँछ नि त्यो भनेको हाम्रो बढी यो भन्दा बढी हुनु पर्यो। त स्ट्रेन भनेको 0.0035 भन्दा यदि बढी आइदियो भने बल्ल हाम्रो के हुन जान्छ कंक्रिटमा फेलर हुन जान्छ फर्स्टली। अब सेकेन्डरी फेलर इन स्टिल। अब स्टिलमा फेलर हुनको लागि हाम्रो योसम्म पुग्नु पर्यो। त यहाँ लेस देन योसम्म त होइन, यो भन्दा कमै पुगे पनि हाम्रो सेकेन्डरी फेलर केमा हुन जान्छ FY by ES, means स्टिलमा यतिले पुग्दाखेरि हाम्रो सेकेन्डरी फेलर हुन जान्छ, यो याद राख्नुहोस्। अब यहाँ केही ट्रिकहरू रहेको छ, जस्तै के छ इन कम्प्रेसन जोनमा मोमेन्ट अफ रेजिस्टान्स मैले के लेखाएको थिएँ, यही लेखाएको थिएँ। यहाँ हेर्नुहोस् कम्प्रेसन जोनमा कंक्रिटको लागि 0.36 FCK X4 BD 12 यति थियो, पक्कै थियो। हामीलाई वर्किङ स्टेटमेन्टमा यक्स इक्वल टु केडी हुन्छ भनेर हामीलाई थाहा छ, यक्स इक्वल टु भनेर केडी हुन्छ। अब यहाँ 0.3 के यहाँ हेर्नुहोस् डी X4 को ठाउँमा मैले यहाँ केडी राखेँ, डी लाई मैले यहाँ के गरेँ अब कमन लिँदैछु, कमन लिँदाखेरि डी स्क्वायर यो भयो। डी स्क्वायर भइसकेपछि यहाँ के मोमेन्ट अफ रेजिस्टान्स के QBD square हुन्छ वर्किङ स्टेट मेथड जस्तै। यहाँ यो सबैलाई मैले यहाँ के गर्न सकेँ क्यू भन्न सकेँ, अनि यो BD लाई के गर्न सकेँ यो त्यतिकै लाग्यो। त यो राख्दाखेरि QBD square यो हुन जान्छ मोमेन्ट अफ the resistance, यो फर्मुला। अब यो पनि भेरिएबल छ, यो पनि भेरिएबल छ, अनि यो सबै छ नि यो त कन्स्टेन्टकै रूपमा छ, यो त्यो कन्स्टेन्टलाई मैले क्यू माने। अब क्यू को भ्यालु पनि भेरियस भेरियस टाइपको हुन्छ। त क्यू को भ्यालु कति कति हुन्छ मैले तपाईको लागि टेबल ल्याएको छु।
तपाईँ पहिला त्यो टेबलमा हेर्नुहोस्, हाम्रो क्यू को भ्यालु कति रहेको छ। जस्तै क्यू is equal to हाम्रो कति छ? 4.56 यस्तै होला। त यो भ्यालु भनेको हाम्रो के रहेको छ? क्यू रहेको छ। यहाँ हेर्नुहोस्, टेबलमा हेर्नुहोस्, तपाईँ मजाले आफैसँग बुझ्न सक्नुहुन्छ। त्यो टेबललाई तपाईँ कपी गर्नुहोस्, राख्नुहोस्, स्क्रिनसट लिनुहोस्, तपाईँलाई काम लाग्छ। त यो हाम्रो कम्प्रेसन साइडमा थियो। अब टेन्सन साइडमा हेर्दाखेरि, स्टिलमा हेर्दाखेरि मोमेन्ट अफ the resistance कति थियो? 0.87 FYAST। यहाँ एरिया अफ स्टिल हुन जान्छ डी माइनस यति। अब त्यसलाई फेरि सिम्प्लिफाई गर्दाखेरि हाम्रो भ्यालु यति हुन जान्छ, जहाँ जे भनेको के छ? यतिको ठाउँमा हामीले के लेख्न पायौँ? यति लेख्न पायौँ। अब के र जे को भ्यालु पनि हामीलाई यदि सजिलैसँग याद हुँदाखेरि हामीले एक्जाममा सजिलैसँग क्वेसनहरू सोल्भ गर्न सक्छौँ, छिटै समयमा हामीले सोल्भ गर्न सक्छौँ। त यहाँ अब एफई को लागि एफई यति, एफई यतिको लागि के को भ्यालु केही फरक हुन्छ, यति हुन्छ, यति हुन्छ, यति हुन्छ, जे को भ्यालु पनि यति हुन्छ, एकचोटि याद राख्नुहोस्। अब यहाँबाट एउटा मेन कुरा के हुन्छ कि एरिया अफ the steel कसरी निकाल्ने त? एरिया अफ the steel निकाल्नको लागि एउटा केही गर्नु पर्यो जुक्ति। त्यही फर्मुलालाई मैले यहाँ लेखेँ, moment of resistance in tensile साइडमा। यहाँबाट हाम्रो एएसटी को भ्यालु हामीले फाइन्ड आउट गर्न सक्छौँ। यदि मोमेन्ट अफ रेजिस्टान्स हामीले दिएको छ, एफवाई त हामीले थाहा होला, डी पनि हामीले निकाल्न सक्छौँ, अनि जे को भ्यालु हामीले त्यसै यही आधारमा हामीले निकाल्न सक्छौँ। यसबाट हामीले एरिया अफ the steel हामीले मजासँग निकाल्न सक्छौँ। यदि यो तरिकाबाट पनि हामीले निकाल्न सकिएन भने हाम्रो IS code 456 2000मा के दिएको छ? डाइरेक्ट फर्मुला क्यालकुलेसन गर्नको लागि दिएको छ के? एरिया अफ the स्टिलको। त्यो एरिया अफ the steel हामीले यो फर्मुलाबाट निकाल्न सक्छौँ। मैले तपाईँहरूलाई जिम्मा दिएँ, यो फर्मुला कुन पेजमा छ लेख हेर्नुहोस्, पत्ता फाइन्ड आउट गर्नुहोस्, कसरी कहाँ के दिएको छ, त्यसको सिम्बलहरू के छ भनेर फाइन्ड आउट गर्नु पर्यो। अब कहिलेकाहीँ हामीले डी पनि पत्ता लगाउनु पर्ने हुन्छ। त डी हामीले यसबाट कसरी पत्ता लगाउने? त डी is equal to हाम्रो यसबाट लेख्न सक्छौँ root under moment of the resistance is equal to कति हुन जान्छन्? क्युबी हुन जान्छन्। यसरी यसबाट हामीले के गर्न सक्छौँ? सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ डी। त यो आजको भिडियोमा हाम्रो लिमिट स्टेट मेथड थियो। भिडियो लामो भए पनि मैले कन्सेप्टको साथ मैले तपाईँलाई सबै कुरा भने, थ्योरीहरू भने। नोट गर्नुहोस्, टिपोट गर्नुहोस्। कुनै इक्जाममा थ्योरी पनि सोध्छन्, कुनै इक्जाममा न्युमेरिकल मात्र सोधेको हुन्छ, तर कन्सेप्ट अनिवार्य छ। लोकसेवाको लागि मैले डिटेलमा नै अध्ययन गराइदिएँ। अब अर्को भिडियोमा लिमिट स्टेट मेथडबाट छिटै नै मैले इक्जाममा कस्तो खालको न्युमेरिकलहरू सोधिएको छ, म त्यो न्युमेरिकल पनि लिएर आउने छु। तबसम्मको लागि धैर्य गर्नुहोस्। अनलाइन टिचिङ इन्जिनियरिङ ट्युटोरियल छ भन्ने पेज, त्यसमा मैले केही नोटहरू प्रोभाइड गरिरहेको छु। त्यो नोट त्यहाँ त्यो पेजलाई लाइक गर्नुहोस्, सधैँ अपडेट हुन्छ तपाईँलाई। एप्लाइड मेकानिक्स, स्टिल सबैको मैले त्यहाँ प्रोभाइड गरिरहेको छु। त्यसैले त्यही भएर अब हामी अर्को भिडियोमा हामी भेटघाट गरौँला। त्यसमा मैले तपाईँको लागि न्युमेरिकल पनि लिएर आउनेछु। मजाको साथ पढ्नुहोस्, कन्सेप्ट लिएर पढ्नुहोस्। अनि एउटै मैले तपाईँसँग के म भन्न चाहन्छु कि आफ्नो साथीभाइमा सेयर गर्नुहोस्। यो हरेक कलेजमा पुग्नु पर्यो, नेपालको युनिभर्सिटीमा। मलाई इन्डियासँग अरू भाषामा मलाई चाहिएन, मैले नेपालको लागि नै यो सर्भिस गरिरहेको छु। त्यही भएर आफ्नो साथीमा सेयर गर्नुहोस्। Thank you for watching. Bye bye.